रवि लामिछानेमाथि गरेको वस्तुस्थिति के हो? त्यहाँ मानवाधिकारवादीहरूले चाहिँ त्यहाँ तत्काल जानु पर्यो। अबको 24 घन्टाभित्रमा त्यहाँ पुगेर रवि लामिछानेमाथि गरेको वस्तुस्थिति के हो, यथार्थ स्थिति चाहिँ जनतामाझ ल्याइदिनु पर्यो।
के हो मिडियामा आएको के कुरा हो होइन?
तर त्यहाँभित्र त केही न केही त छ भन्ने कुरा चाहिँ देखियो के।
त्यो कुरा मानवअधिकार आयोगले मानवअधिकार कर्मी ल्याइदिनु पर्यो भन्ने हो यहाँ।
एकदम एकदम उहाँहरू त जानु पर्यो। यस्तो गम्भीर कुरा आइसकेको छ, अदालतभित्र थुने एउटा सानो कोठामा थुनेर राखिएको छ, उहाँलाई तपाईँको बाहिर निस्किन दिएको छैन भनिएको छ, झ्यालहरू बन्द गरेका फोटोहरू आएका छन्। यति हुँदाखेरि मानवाधिकारवादीलाई अब हामीले ध्यान आकर्षण गराउनु पर्ने होइन, यो ध्यान आकर्षण भइसकेको छ, उहाँहरू त अब आफै जानु पर्यो, तत्काल जानु पर्यो। अझ हिजो आउने बित्तिकै हिजै मानवाधिकार कर्मीहरू त्यहाँ मानवाधिकार आयोग त त्यहाँ जानुपर्ने थियो, तर आजसम्म यहाँ जानु भएन। त्यसको लागि म विशेष ध्यान आकर्षण गराउनु छु। कम्तीमा नि अब आज र भोलिमा त्यहाँ गएर यथार्थ वस्तुस्थिति ल्याइदिनु पर्यो र जुन कुरा मिडियाहरूमा आएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले लगायतका विभिन्न साथीहरूले, हाम्रै साथीहरूले भनिरहनु भएको छ, त्यो यथार्थ हो कि के हो भन्ने कुरा चाहिँ हामीले जानकारी पाउनु पर्यो। रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने एउटा संस्था हो, देशको चौथो ठुलो दल, सबैभन्दा धेरै अभिमत ल्याएर निर्वाचित सांसद हो भन्ने कुरा बुझ्नु भएन। उहाँ संस्था हो, रवि लामिछाने संस्था हो भन्ने कुरा चाहिँ उहाँले मनन गर्नु पर्यो। अझ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले रासोपाले गरेको हस्ताक्षरमा भएन भनेर कराउने हो। कुनै समयमा उहाँले,
छविलालको पक्षमा किन गर्नु भएन भन्ने भयो नि त उहाँको गुनासो हो।
त्यही त म भन्दैछु, छविलाल भने एउटा व्यक्ति हो, रवि लामिछाने भने एउटा संस्था हो।
उहाँकै पार्टनर रवि लामिछानेको पार्टनर
आम नेपाली जनताले आशाको रूपमा हेरेका छन्, भविष्यको प्रधानमन्त्रीको रूपमा हेरेका छन्। 84 पछि हुनेवाला प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अनि उहाँको विषयमा जनताले हस्ताक्षर गर्दा उहाँलाई के को
गगन थापा विश्वप्रकाश प्रधानमन्त्री भन्दैछन् उनीहरूले, कङ्ग्रेसले।
गगन थापा विश्वप्रकाश अर्कोचोटि चुनावमा जित्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
प्रधानमन्त्री
विश्वप्रकाश र अब गगन थापाले जित्नुहुन्छ होला चुनावमा
गगन थापा त अबको प्रधानमन्त्री म यो भनिरहेछन् नि कङ्ग्रेसमा, हेर्नुहोस् त
होइन भन्नलाई त म पनि भनिदिन्छु नि, अब प्रधानमन्त्री मै हो, जनताले पत्याउनु परेन, उहाँको पार्टीकै नेताहरूले उहाँलाई पत्याउनु हुन्न। अब जनताले उहाँलाई, अब जनतासम्म त पुरै नजानु, उहाँको पार्टीको नेताहरूले भन्नु भएन गगनजीको विश्वप्रकाशजीको विषयमा। अब यस्तै अवस्था हो नि, गगनजी विश्वप्रकाशजी लगायतका यी काङ्ग्रेस एमालेका नेताहरूलाई त अब जनताले होइन, आफ्नै नेताले गाउँबाट खेद्ने समय आउनु लागिसकेको छ, अति भइसकेको छ।
त्यो परिस्थिति देख्नुभयो तपाईँले,
अभियसली आउँछ। हेर्नुहोस्, अब हाम्रा काङ्ग्रेसका त सबैजना रासोपामा हस्ताक्षर गर्न गए, सदस्यता च्यातेर पार्टीमा आउँदैछन्। अब हामी पार्टी सिद्धिने भयो, काङ्ग्रेसलाई घाटा लाग्ने भयो एकदम नि।
त्यहीबाट तर्सेका हुन् विश्वप्रकाश,
त्यो त प्रश्न देखिन्छ नि। यत्रो वर्ष यत्रो बेर उहाँले किन कराउनु भएन? उहाँले सक्नुहुन्थ्यो भने, नत्र उहाँले नीति तथा कार्यक्रममा छलफलमा भाग लिनु पर्थेन, बजेटमाथिको छलफलमा भाग लिनु पर्थेन। उहाँले दुईटै महामन्त्री दोहे जुन हाम्रो आइडल हुनुहुन्छ, हामी यो जस्तो युवाको आइडल मान्छौँ, अझ पनि फरक विचार भयो भने उहाँ जतिको युवा आउनुपर्छ भन्ने सोचको मान्छे हो हामी। तर उहाँले न नीति तथा कार्यक्रम छलफलमा भाग लिनुभयो, न बजेटमाथि छलफल लिनुभयो। एकैचोटि हिमाल चढेर आएर हिमाल चढ्न जानुभयो त्यतिखेर। अब अहिले आएर फेरि रवि लामिछाने माथिलाई जसको अदालतले हेरिरहेछ, न्यायालयले हेरिरहेछ, अहिले पूर्व प्रदेशको लागि थुनामा हुनुहुन्छ, उहाँको विषयमा संसदमा 38 मिनट खर्च गर्नुपर्ने हो। 2 मिनट भन्दै भए पनि हुन्थ्यो कि अब हस्ताक्षर अभियान भएन भन्दै हुन्थ्यो। 38 मिनट खर्च गर्नुभयो, तर जनताको आवाज एउटै बोल्नु भएन। अहिले जुन दुई दल मिलेर बनेको सरकारको भ्रष्टाचारको कस्तो भइरहेछ, बिगबिगी छ, आम जनतालाई थाहा छैन यो सरकार किन बनेको भन्ने त पुष्टि भयो नि।
त्यो विषयमा बोल्नु भएन होइन,
काङ्ग्रेसका त सबैजना रासोपामा हस्ताक्षर गर्न गए, सदस्यता च्यातेर पार्टीमा आउँदैछन्। अब हामी पार्टी सिद्धिने भयो, काङ्ग्रेसलाई घाटा लाग्ने भयो एकदम नि।
त्यहीबाट तर्सेका हुन् विश्वप्रकाश,
त्यो त प्रश्न देखिन्छ नि। यत्रो वर्ष यत्रो बेर उहाँले किन कराउनु भएन? उहाँले सक्नुहुन्थ्यो भने, नत्र उहाँले नीति तथा कार्यक्रममा छलफलमा भाग लिनु पर्थेन, बजेटमाथिको छलफलमा भाग लिनु पर्थेन। उहाँले दुईटै महामन्त्री दोहे जुन हाम्रो आइडल हुनुहुन्छ, हामी यो जस्तो युवाको आइडल मान्छौँ, अझ पनि फरक विचार भयो भने उहाँ जतिको युवा आउनुपर्छ भन्ने सोचको मान्छे हो हामी। तर उहाँले न नीति तथा कार्यक्रम छलफलमा भाग लिनुभयो, न बजेटमाथि छलफल लिनुभयो। एकैचोटि हिमाल चढेर आएर हिमाल चढ्न जानुभयो त्यतिखेर। अब अहिले आएर फेरि रवि लामिछाने माथिलाई जसको अदालतले हेरिरहेछ, न्यायालयले हेरिरहेछ, अहिले पूर्व प्रदेशको लागि थुनामा हुनुहुन्छ, उहाँको विषयमा संसदमा 38 मिनट खर्च गर्नुपर्ने हो। 2 मिनट भन्दै भए पनि हुन्थ्यो कि अब हस्ताक्षर अभियान भएन भन्दै हुन्थ्यो। 38 मिनट खर्च गर्नुभयो, तर जनताको आवाज एउटै बोल्नु भएन। अहिले जुन दुई दल मिलेर बनेको सरकारको भ्रष्टाचारको कस्तो भइरहेछ, बिगबिगी छ, आम जनतालाई थाहा छैन यो सरकार किन बनेको भन्ने त पुष्टि भयो नि।
त्यो विषयमा बोल्नु भएन होइन,
यो कुरामा उहाँले बोल्नु भएन। अहिले सहकारीकै कुरो गर्नुभयो, उहाँले रवि लामिछाने ठगी हो भनेरै भन्न खोज्नुभयो, तर सहकारीको त्यत्र अपचलन भएका रकम फिर्ता गर्ने विषयमा उहाँले बोल्नु सक्नुभयो? बोल्नु पर्दैन। रवि लामिछानेको सम्पत्ति, रवि लामिछानेले यति गरे हो भने सम्पत्ति उहाँको लिलाम गरेर भए पनि तिर्नुपर्छ सहकारी भनेर उहाँले बोल्न सक्नुपर्छ, तर त्यति पनि आँट गर्नु भएन। 38 मिनट संसदको खेल, 38 मिनट मात्र होइन, उहाँको कारणले 1.5 घन्टा संसदमा अस्ति अनावश्यक छलफल भएको छ। जस्तो त्यसपछि गोकुल बास्कोटाजीले बोल्नुभयो, त्यसपछि हाम्रो यो माओवादीको साथीहरूले बोल्नुभयो, यो 1.5 घन्टा त
माओवादीको सांसदले त माधव सापकोटालाई तपाईँहरूको पक्षबाट चाहिँ उहाँले काउन्टर गर्नुभयो नि,
जे होस् विषयान्तर भयो नि, होइन? उहाँले पछि बोल्नु भए पनि उहाँले त्यो त्यति निकालेपछि त 1.5 घन्टाको समय त विषयान्तर भएन। संसद जस्तो थलोमा खेर फाल्नु भएन।
उनले समय खेर फाले भन्ने हो विश्वप्रकाशले।
उहाँले त अहिले त उहाँकै सरकारलाई प्रश्न उठाउनु पर्थ्यो, भएन, जनताले रुचाइरहेको छैनन् है, तपाईँ हामीले गरेको काम गरेको रुचाइरहेको छैनन्, ल तपाईँहरूले गर्नुहोस्, हाम्रा भ्रष्टाचारको कुरा आइरहेछन्, कारवाही गर्नुहोस् भन्नुपर्ने सक्नुपर्ने थियो।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर रासोपाका युवा नेता रोशन थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर नमस्ते।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी 4 महिनादेखि भैरवको जेलमा हुनुहुन्छ, उहाँलाई अलिकति अमानवीय ढङ्गले राखियो भन्ने यहाँहरूको आरोप छ हैन? केही समाचारहरू पनि बाहिर आए, त्यसो किन गर्यो होला सरकारले?
सर्वप्रथम त पक्कै पनि यो जुन तपाईँले आरोप भन्नुभयो रासोपाले लगाएको आरोप होइन कि उहाँ गएर भेटेर आउनुभएको पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर तपाईँको जनमत पार्टीका अध्यक्ष लगायत नेकपा एमालेकै केही साथीहरू जो भेट्न जानुभयो उहाँहरूले नै भन्नुभएको रवि लामिछानेज्यूमाथि चाहिँ नि अहिले के भइरहेको छ भने यस अहिलेका सत्तापक्षीहरू रवि लामिछाने तर्सिरहेछन् क्या। किनभने अहिले जुन हिसाबले हस्ताक्षर अभियान देख्नुभयो, झन् 30-32 लाखले हस्ताक्षर गरिसक्नु भएको छ, अझ आउँदैछ, यो त 40-50 लाख कट्नेवाला छ। यो हस्ताक्षर दिएर चाहिँ नि अब 84 पछि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको बागडोर सम्हाल्ने भयो, रवि लामिछाने प्रधानमन्त्री हुने भयो र हामी जो भ्रष्टाचार गरेर बसेका छौँ हामीलाई चाहिँ यसले हाल्ने भयो भने उनीहरूलाई डर भए भएर अहिले जुन हिसाबले एउटा रवि लामिछाने ज्यूलाई जेलमा जुन हिसाबले अमानवीय हिसाबले राखेको छ यो खेदजनक छ। यो मानव अधिकारवादीहरू जति पनि हुनुहुन्छ उहाँहरूको पनि म ध्यानाकर्षण गर्न चाहन्छु कि हाम्रा सभापतिज्यू रवि लामिछानेज्यूलाई जुन हिसाबले राज्यले अमानवीय व्यवहार गरेको छ, हामीले त सुन्यौँ, अझ मिडियामा हेर्दा सुन्यौँ, हामी त छक्क पऱ्यौँ। जेलभित्र एउटा बाहिर पनि ननिस्किन दिने एउटा गरिबमा जुन हिसाबले जगडेर राखेको छ यो अपराध हो, राज्यले गरेको यो एउटा अपराध हो, यो क्षम्य छैन। यसको लागि चाहिँ सम्पूर्ण मानव अधिकारवादीहरूको पनि म ध्यानाकर्षण गर्न चाहन्छु, तत्काल त्यहाँ गएर अनुगमन गरियोस् र उहाँमाथि भएको जुन अन्याय छ यो विरुद्ध चाहिँ नि मानव अधिकारवादीहरूले पनि आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
तर कारागारले त त्यस्तो गरेका छैनौँ हामीले, उहाँलाई एउटा सुरक्षाको दृष्टिकोणले छुट्टै कोठामा राखिएको छ, गलत प्रचार भयो भनिरहनु भएको छ।
होइन, अब राज्यले उहाँले त हिजो एउटा मिडियामा आएको विषयमा कारागार कति त्रसित भयो भने 24 घन्टा नबित्न पाउँदा उहाँले विज्ञप्ति जारी गर्नुभयो। यो सायद अहिलेसम्म कुनै पनि कैदीबन्दीलाई राखेको र यस्तो भयो भन्दाखेरि विज्ञप्ति जारी गरेको जस्तो लाग्दैन। उहाँहरूले चाहिँ नि यो उहाँले भन्न खोज्नु भएको अब हामीबाट गल्ती भयो, अब हामी सुधार्छौँ भने जस्तो विज्ञप्तिमा आएको छ र यो विज्ञप्तिमा जुन मिडियाहरूमा आएको कुरा खण्डन गरेको छ त्यो पनि पूर्ण रूपमा छैन। हामीले पुरै विज्ञप्ति हेर्ने हो भने त्यहाँ चाहिँ नि कारागारले जे भन्न खोजेको छ, हामीले यसरी राखेका छौँ, यसो गरेका छौँ, यो होइन मात्र भन्नुभएको छ। रवि लामिछानेमाथिलाई हामीले उहाँले भेट्न पाउनुहुन्छ, उहाँलाई हामीले फ्यान एसीको व्यवस्था गरिदिएका छौँ। यो कुरा त जुन मिडियामा अरू मिडियाहरूले केही मिडियाहरूले लेख्यो त्यो कुरा त उहाँले त्यहाँ भन्नुपर्ने थियो, त्यो पनि भन्न डराउनु भएको छ। यो चाहिँ नि
त्यसैलाई गलत प्रचार गरियो भनेको छ त्यो विज्ञप्तिले। उहाँलाई भेट्न चाहेका व्यक्तिलाई मात्रै हामीले भेट्ने वातावरण मिलाइदिएका छौँ होइन, उहाँको सुरक्षाको दृष्टिकोणले छुट्टै उहाँलाई राखिएको छ, तर जुन रूपमा मिडियामा प्रचार आयो त्यो चाहिँ गलत हो भनियो।
त्यसो हो भने भेट्न जानुभएको पूर्व प्रधानमन्त्रीज्यूहरू, हाम्रो बाबुराम भट्टराईज्यू, सीके राउतज्यूहरू र नेकपा एमालेकै सांसदहरू जो भेट्न जानुभयो उहाँलाई, उहाँले कसरी किन भन्नुभयो त?
त्यसो उनीहरूले झुट बोले भन्ने हो।
एक हजुर कारागारले बिल्कुल झुट बोल्यो हो नि, नत्र त्यत्रजनाले सयौँजनाले त्यहाँ भेट्न जानेहरूले हाम्रै उपसभापतिज्यूहरूले भनिरहनु भएको छ कि उहाँहरूलाई अमानवीय हिसाबले राखेको छ, एउटा पत्रिका समेत पढ्न दिएको छैन अरे।
त्यसो
जुन यो त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले भन्यो यो त पञ्चायतकालमा नि यस्तो हुँदैन भन्नुभयो, उहाँले के झुट कुरो बोल्नुभयो होला त? यो त मिडियाबाट आएको होइन, यो त हाम्रो नेताज्यूहरूले नै भनेपछि हामीले थाहा पाएको। यसमा चाहिँ हामी खेद प्रकट गर्दैछौँ र यो कारागारले के अरे कारागारले जुन विज्ञप्ति निकाल्यो यो विज्ञप्ति पनि यो राज्यले यो चाहिँ नि रवि लामिछानेमाथि अन्याय होइन भा होइन भनेर एउटा हामीलाई यो जनमत जुन जनमत देखिरहेको थियो त्यो जनमतलाई भाँड्न खोजेको मात्र यो। तर हामीलाई जहाँसम्म लाग्छ रवि लामिछानेमाथि अन्याय भएको छ, नत्र रवि लामिछानेज्यूलाई अदालतले नै स्तर उन्नतिको लागि गर भन्दाखेरि किन रोकियो त? उहाँलाई त्यो गरिबीमा किन राख्नुपर्ने थियो? जे पनि रवि लामिछाने एउटा त राजबन्दी हो, राज्यबन्दी भयो,
त्यहाँबाट अड्डासार गर्न दिनुहोस् भनेर भन्यो अदालतले, तर अड्डासार गर्न दिइएन, त्यहाँबाट अन्त सार्न दिइएन।
दिएन। त्यो त्यस प्रतिशोध त त्यसैमा देखिसकेको छ नि, त्यो दिनुपर्ने थिएन राज्यले।
दिनुपर्ने थियो र अहिले कारागारमा पनि अमानवीय हिसाबले राखे, पत्रिका समेत पढ्न दिएको छैन भन्ने कुरा आयो। यो त हेरेर आएर प्रत्यक्षदर्शीले भनेको कुरा हो।
पूर्व प्रधानमन्त्रीले भने।
अभियसली पूर्व प्रधानमन्त्रीज्यूले झुट कुरा बोल्नुभयो होला र पूर्व प्रधानमन्त्रीज्यूले मात्र होइन, एमालेकै साथीहरू जो भेट्न जानुभयो उहाँले समेत भन्नुभएको छ यस्तो त गर्नुहुन्थेन, रविमाथि यति अन्याय चाहिँ भएको, कारागारमै अमानवीय हिसाबले राखेको छ भनेर त स्वयं सत्ताधारी दलकै सांसद, सत्ताधारी दलकै नेताहरूले समेत भन्नुभएको छ नि।
त्यसो भए कि त त्यसो भए अब तपाईँले अघि पनि भन्नुभएको थियो मानवाधिकार कर्मीहरूको ध्यानाकर्षण हुनुपर्छ, यो विषयमा उहाँहरूले हेरिदिनुपर्छ, बोलिदिनुपर्छ भन्नुभएको छ। तपाईँहरू यो बिचमा, किनकि तपाईँ आफै पनि एउटा युवा नेता, एउटा सचेत युवा हुनुहुन्छ, तपाईँहरू आफै पनि मानवाधिकार आयोगलाई हुनसक्छ, मानवाधिकार कर्मीहरूलाई झकझक्याउने हिसाबले केही गर्ने त्यस्तो केही प्लान छ यहाँहरूको?
होइन, मानवाधिकार यो त अब केन्द्रीय नेताज्यूहरूले पक्कै पनि गर्नुहुन्छ होला र अब हामीले ध्यानाकर्षण गराउनै पर्दैन। मिडिया मार्फतबाट विभिन्न पूर्व प्रधानमन्त्रीज्यूहरूले दिएको अभिव्यक्ति अनुसार मानवाधिकारको वादी त अब उहाँहरू मानवाधिकार आयोग लगायत त अब उहाँहरू त आफै अनुगमन जानु पर्यो। रविको वस्तु अवस्था के हो भन्ने कुरो त हामीलाई पनि जानकारी गराइदिनु पर्यो। यो उहाँहरूको धर्म, यहाँ उहाँहरूको त त्यो वर्कै हो जस्तो लाग्छ। त्यहाँ मानवाधिकारवादीहरूले चाहिँ त्यहाँ तत्काल जानु पर्यो। अबको 24 घन्टाभित्रमा त्यहाँ पुगेर रवि लामिछानेमाथि गरेको वस्तुस्थिति के हो, यथार्थ स्थिति चाहिँ जनतामाझ ल्याइदिनु पर्यो।
के हो मिडियामा आएको के कुरा हो होइन?
कि पूर्व प्रधानमन्त्रीज्यूले झुट बोल्नुभयो
हो कि कारागारले झुट बोल्यो?
कि कारागारले झुट बोल्नुभयो, तर त्यहाँभित्र त केही न केही त छ भन्ने कुरा चाहिँ देखियो कि।
त्यो कुरा मानवाधिकार आयोगले मानवाधिकार कर्मीले ल्याइदिनु पर्यो भन्ने हो यहाँको।
एकदम एकदम उहाँहरू त जानु पर्यो। यस्तो गम्भीर कुरा आइसकेको छ, अदालतभित्र थुने एउटा सानो कोठामा थुनेर राखिएको छ, उहाँलाई तपाईँको बाहिर निस्किन दिएको छैन भनिएको छ, झ्यालहरू बन्द गरेका फोटोहरू आएका छन्। यति हुँदाखेरि मानवाधिकारवादीलाई अब हामीले ध्यानाकर्षण गराउनु पर्ने होइन, यो ध्यानाकर्षण भइसकेको छ, उहाँहरू त अब आफै जानु पर्यो, तत्काल जानु पर्यो। अझ हिजो आउने बित्तिकै हिजै मानवाधिकार कर्मीहरू त्यहाँ मानवाधिकार आयोग त त्यहाँ जानुपर्ने थियो, तर आजसम्म यहाँ जानु भएन। त्यसको लागि म विशेष ध्यानाकर्षण गराउनु छु। कम्तीमा नि अब आज र भोलिमा त्यहाँ गएर यथार्थ वस्तुस्थिति ल्याइदिनु पर्यो र जुन कुरा मिडियाहरूमा आएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले लगायतका विभिन्न साथीहरूले, हाम्रै साथीहरूले भनिरहनु भएको छ, त्यो यथार्थ हो कि के हो भन्ने कुरा चाहिँ हामीले जानकारी पाउनु पर्यो। त्यसको लागि चाहिँ म तपाईँहरूको मिडिया मार्फत पनि ध्यानाकर्षण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु।
ओके, जस्तो अब तपाईँ भक्तपुर निवासी होइन, भक्तपुरमा बसेर पार्टीका गतिविधिमा सक्रिय हुनुहुन्छ होइन, अब 84को पनि केही न केही तयारी होला तपाईँको आफ्नै, तर भक्तपुर त तपाईँहरूले भनिरहेको पुराना दलले राजकाज गरिरहेको ठाउँ हो होइन, यहाँ त रासोपालाई त्यति सजिलो छैन नि जति तपाईँहरूले सोचिरहनु भएको छ त्यो अनुसार 84मा हामीले भक्तपुर कब्जा गर्छौँ भन्ने त्यति सहज छ, सजिलो छ?
अब कब्जा भने त अब हेर्नुहोस्, कब्जा भन्ने कुरो त हामीले भन्दैनौँ, कब्जा गर्दैनौँ। यो हाम्रो यो हामी कसै यो पार्टीले कब्जा गर्ने चिज होइन, यो जनताले कब्जा गर्ने हो। अब जनताले कब्जा गर्नुहुन्छ, उहाँहरूले आफै गर्नुहुन्छ। अहिले भक्तपुरमा पनि जुन हामीले हस्ताक्षर अभियान गर्नुभएको छ, हामीलाई त भनिरहनु भएको छ, ए आइदिनुहोस् न, हामी कहाँ हस्ताक्षर गरिदिनुहोस् बाबु, हामीले गर्न पायौँ भनेर अस्ति एकजना आउनु भएको थियो। हस्पिटलबाट भर्खर डिस्चार्ज गरेर आउने बित्तिकै बुढी आमा बिचरा 80-82 वर्षको बुढी आमा म हस्ताक्षर गर्न हस्पिटलबाट घर नगइकन हस्ताक्षर गर्न आउनुभयो। अहिले हामीलाई त सबैतिर आउनुहोस्, गरिदिनुहोस्, हस्ताक्षर चाहियो, हाम्रो तपाईँकोमा समर्थन गर्छु भनेर आउनु भएको छ। अब यो किल्ला कसैको रहेन, किल्ला रासोपाले सबैको भत्काउँदैछ। अब 84 भक्तपुर जिल्ला मात्र होइन, समग्र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको हुँदैछ। जनताहरूले बुझिसक्नु भएको छ। अब हामीलाई एकल बहुमत दिनुहुन्छ र अबको 15 वर्ष 10 वर्षभित्र ल देश एउटा कायापलट हुने हिसाबले अब हामीले योजनाबद्ध हिसाबले रासोपालाई
त्यसो भक्तपुरकोमा एमाले र कङ्ग्रेसको जुन किल्ला छ त्यो भत्किन्छ,
किला त कहिले छ हजुर, काङ्ग्रेस एमाले किलै छैन। भक्तपुरमा त कहिले नेमेकिपाले जितिरहेको छ, कहिले काङ्ग्रेसले जितेको छ, कहिले एमाले जितेको छ।
जित्दै आएका छन् हेर्नुहोस् उनीहरू,
त्यसकारण अब यसमा अर्को रासोपा आयो। अब रासोपालाई त काङ्ग्रेस एमाले त जनताले पत्याउनेवाला छैनन्। कम्तीमा नि एकपटक रासोपाले कस्तो काम गर्न सक्छ कि सक्दैन भनेर परीक्षण गर्नको लागि पनि जनताले यो ताल रासोपालाई
त्यो आत्मबल, त्यो आत्मविश्वास तपाईँहरूमा छ।
त्यो हामीमा होइन, जनताले हामीलाई आत्मविश्वास दिइसक्नु भएको छ। हामी जनताको बोली वचन उहाँहरूले हामीलाई जुन हिसाबले अगाडि बढ्नुहोस् भनेर पुस आउट गरिरहनु भएको छ, त्यसबाट नै हामीमा आत्मबल बढेको।
तर हेर्नुहोस् त तपाईँको कङ्ग्रेस एमालेका सांसदहरूले संसदमा के भनिरहेका छन् तपाईँहरूले सुनिरहनु भएको छ हेर्नुहोस्।
यो चाहिँ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाशजी एउटा हामी युवाहरूको पनि आइडल हो। हामी फरक धार फरक विचार भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको आन्दोलन त अब युवाहरूले नेतृत्व लिनुपर्ने भन्ने हो, जुनसुकै पार्टीका भए पनि सक्षम युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने हो। तर अस्ति जुन 38 मिनट उहाँले संसदमा बोल्नुभयो, संसदको समय खेर फाल्नुभयो जस्तो लाग्छ।
हो,
उहाँ जतिको व्यक्तिले त अहिले भन्न सक्नु पर्थ्यो, हाम्रो 7 बुँदे सहमति गएर सरकार किन गठन भएको, भ्रष्टाचार र सुशासन संविधान संशोधनको लागि हामीले सरकार पठाएको, त्यो किन भएन भनेर उहाँले प्रश्न उठाउनु पर्ने थियो। भ्रष्टाचार गर्ने अडियो जुन आएको छ, भ्रष्टाचारको अडियो जुन आएको छ, त्यो अडियो सार्वजनिक गर्ने के अरे अडियो मा जुन जसको पोलिएका छन् ती मन्त्रीहरूलाई क्याबिनेटमा राखेर किन राख्यो, किन कारवाही गरेन भनेर उहाँले त्यो आवाज उठाउनु पर्ने थियो। उहाँले भन्न सक्नु पर्थ्यो जुन यो कुलिङ अफ पिरियडमा जुन
गडबडी भयो,
गडबडी भयो त्यो गर्ने हाम्रै काङ्ग्रेस हो, हाम्रै सभापतिले गरे हो, उहाँलाई कारवाही गर्नु भनेर उहाँले आवाज उठाउन सक्नु पर्थ्यो। भिजिट भिसाको नाममा जुन भइरहेको छ, जुन उहाँ त्यो काङ्ग्रेसकै हाम्रै गृहमन्त्री हो, उहाँलाई कारवाही गर भनेर उहाँले बोल्न सक्नु पर्थ्यो, जनताको आवाज बोल्न सक्नु पर्थ्यो। तर 38 मिनट एकजना हाम्रा सभापतिज्यू, रासोपा को सभापतिज्यू जो जेलमा हुनुहुन्छ उहाँको बिचमा समय खेर पार्ने, यो त एकदम यो कुरा इतिहासले मूल्याङ्कन गर्नेछ र उहाँको अहिले जुन हिसाबले ट्रोल हेर्नु भइरहेछ त्यसले गर्दाखेरि अब उहाँले त्यति भन्नु छैन। तर हाम्रो पनि एउटा आइडल हुनुहुन्थ्यो, उहाँ जतिको व्यक्तिले चाहिँ कम्तीमा संसदको आवाज बोल्नु पर्थ्यो, संसदको समय खेर पाल्नुहुन्थेन उहाँले। नत्र त कस्तो हो भने हेर्नुहोस्, जब बजेट नीति तथा कार्यक्रममा बहस गर्नुपर्ने थियो त्यो बेला हिमाल चढ्न जानुभयो, हिमाल फ्रेस, त्यो बेला दुइटै महामन्त्री द्वयले बोल्ने पनि आँट गर्नु भएन। बजेटको विषयमा न नीति तथा कार्यक्रममा छलफलमा भाग लिनुभयो, न बजेटमा छलफलमा भाग लिनुभयो, न अन्य विषयमा छलफलमा भाग लिनु। तर 81 उहाँ आएर रासोपालाई रवि लामिछानेमाथि झम्टिनुभयो। त्यो किन झम्टिनु भयो भन्दाखेरि ओहो अब हाम्रा काङ्ग्रेसका त सबैजना रासोपामा हस्ताक्षर गर्न गए, सदस्यता च्यातेर पार्टीमा आउँदैछन्, अब हामी पार्टी सिद्धिने भयो, काङ्ग्रेसलाई घाटा लाग्ने भयो।
त्यहीबाट तर्सेका हुन् विश्वप्रकाश।
एकदम नि त्यो त प्रश्न देखिन्छ नि। यत्रो वर्ष यत्रो बेरकी उहाँले किन कराउनु भएन? उहाँले सक्नुहुन्थ्यो भने, नत्र उहाँले नीति तथा कार्यक्रममा छलफलमा भाग लिनु पर्थेन, बजेटमाथिको छलफलमा भाग लिनु पर्थेन। उहाँले दुईटै महामन्त्री द्वय जुन हाम्रो आइडल हुनुहुन्छ, हामी यो जस्तो युवाको आइडल मान्छौँ, अझ पनि फरक विचार भयो भने उहाँ जतिको युवा आउनुपर्छ भन्ने सोचको मान्छे हौँ हामी। तर उहाँले न नीति तथा कार्यक्रम छलफलमा भाग लिनुभयो, न बजेटमाथि छलफल लिनुभयो, एकैचोटि हिमाल चढेर आएर हिमाल चढ्न जानुभयो त्यतिखेर। अब अहिले आएर फेरि रवि लामिछाने माथिलाई जसको अदालतले हेरिरहेछ, न्यायालयले हेरिरहेछ, अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, उहाँको विषयमा संसदमा 38 मिनट खर्च गर्नुपर्ने हो। 2 मिनट भन्दै अब पनि हुन्थ्यो कि अब हस्ताक्षर अभियान भएन भन्दै हुन्थ्यो। 38 मिनट खर्च गर्नुभयो, तर जनताको आवाज एउटै बोल्नु भएन। अहिले जुन दुई दल मिलेर बनेको सरकारको भ्रष्टाचारको कस्तो भइरहेछ, बिगबिगी छ, आम जनतालाई थाहा छैन यो सरकार किन बनेको भन्ने त पुष्टि भयो नि।
त्यो विषयमा बोल्नु भएन होइन।
यो कुरामा उहाँले बोल्नु भएन। अहिले सहकारीकै कुरो गर्नुभयो उहाँले, रवि लामिछाने ठगी हो भनेरै भन्न खोज्नुभयो, तर सहकारीको त्यत्र अपचलन भएका रकम फिर्ता गर्ने विषयमा उहाँले बोल्नु सक्नुभयो, बोल्नु पर्दैन। रवि लामिछानेको सम्पत्ति, रवि लामिछानेले यति गरे हो भने सम्पत्ति उहाँको लिलाम गरेर भए पनि तिर्नुपर्छ सहकारी भनेर उहाँले बोल्न सक्नुपर्छ। तर त्यति पनि आँट गर्नु भएन। 38 मिनट संसदको खेल, 38 मिनट मात्र होइन, उहाँको कारणले 1.5 घन्टा संसदमा अस्ति अनावश्यक छलफल भएको छ। जस्तो त्यसपछि गोकुल बास्कोटाजीले बोल्नुभयो, त्यसपछि हाम्रो यो माओवादीको साथीहरूले बोल्नुभयो, यो 1.5 घन्टा त
माओवादीको सांसदले त माधव सापकोटालाई तपाईँहरूको पक्षबाट चाहिँ उहाँले काउन्टर गर्नुभयो नि,
जे होस् विषयान्तर भयो नि। होइन, उहाँले पछि बोल्नुभयो पनि उहाँले त्यो त्यति निकालेपछि त 1.5 घन्टाको समय त विषयान्तर भएन। संसद जस्तो थलोमा खेर फाल्नु भएन उहाँले त।
भने समय खेर फाले भन्ने हो विश्वप्रकाशले।
अहिले त उहाँकै सरकारलाई प्रश्न उठाउनु पर्थ्यो, भएन जनताले रुचाइरहेको छैनन् है, तपाईँ हामीले गरेको काम गरेको रुचाइरहेको छैनन्, ल तपाईँहरूले गर्नुहोस्, हाम्रा भ्रष्टाचारको कुरा आइरहेछन्, कारवाही गर्नुहोस् भन्नुपर्ने सक्नुपर्ने थियो। तर उहाँले बोल्नुभयो संसदमा, रवि लामिछाने विषयको बोल्नु अर्थ थियो त्यहाँ।
तर उहाँले केही केही कुराहरू त रवि लामिछानेले भने जस्तो नाकको ढाँडी भाँचिने गरी रासपालाई केही केही कुरा त दिए नि उहाँले, जस्तो उहाँकै सङ्घमा जेलमा जाने उहाँकै पार्टनर छविलालको विषयमा उहाँहरू हस्ताक्षर गर्दैनन्, अरूहरूको विषयमा गर्दैनन्, खालि रविलाई मात्रै प्रतिशोध भयो भनेर हामीलाई गाली गर्छन् होइन, न्यायालयमा भएको मुद्दालाई लिएर हस्ताक्षर अभियान चलाउँछन्। यतिसम्म पनि भन्नुभयो कि रवि लामिछानेले एउटा डायलग स्ट्याटस लेख्नु भएको थियो केही समय अगाडि, त्यसलाई समेत उहाँले भन्नुभयो।
एकदम एकदम उहाँले बिर्सिनु भयो रवि लामिछाने भनेर, रवि लामिछाने भनेर एउटा व्यक्ति मात्र हो भन्ने कुरा उहाँले सोच्नु।
हेर्नुहोस् त,
रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने एउटा संस्था हो, देशको चौथो ठुलो दल, सबैभन्दा धेरै अभिमत ल्याएर निर्वाचित सांसद हो भन्ने कुरा बुझ्नु भएन। उहाँ संस्था हो, रवि लामिछाने संस्था हो भन्ने कुरा चाहिँ उहाँले मनन गर्नु पर्यो। अझ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले रासोपाले गरेको हस्ताक्षरमा भएन भनेर कराउने हो। कुनै समयमा उहाँले
छविलालको पक्षमा किन गर्नु भएन भन्ने भयो नि त उहाँको गुनासो हो, उहाँकै पार्टनर रवि लामिछानेको पार्टनर।
त्यही त म भन्दैछु, छविलाल भने एउटा व्यक्ति हो, रवि लामिछाने भने एउटा संस्था हो। आम नेपाली जनताले आशाको रूपमा हेरेका छन्, भविष्यको प्रधानमन्त्रीको रूपमा हेरेका छन्। 84 पछि हुनेवाला प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
अनि उहाँको विषयमा जनताले हस्ताक्षर गर्दा उहाँलाई के को
गगन थापा विश्वप्रकाश प्रधानमन्त्री भन्दैछन् उनीहरूले, कङ्ग्रेसले।
गगन थापा विश्वप्रकाश अर्कोचोटि चुनावमा जित्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
प्रधानमन्त्री
विश्वप्रकाश र अब गगन थापाले जित्नुहुन्छ होला चुनावमा
गगन थापा त अबको प्रधानमन्त्री म यो भनिरहेछन् नि कङ्ग्रेसमा, हेर्नुहोस् त
होइन, भन्नलाई त म पनि भनिदिन्छु नि, अब प्रधानमन्त्री मै हो, जनताले पत्याउनु परेन, उहाँको पार्टीकै नेताहरूले उहाँलाई पत्याउनु हुन्न। अब जनताले उहाँलाई, अब जनतासम्म त पुरै नजानु, उहाँको पार्टीको नेताहरूले भन्नु भएन गगनजीको विश्वप्रकाशजीको विषयमा। अब यस्तै अवस्था हो नि गगनजी विश्वप्रकाशजी लगायतका यी काङ्ग्रेस एमालेका नेताहरूलाई त अब जनताले होइन आफ्नै नेताले गाउँबाट खेद्ने समय आउनु लागिसकेको छ, अति भइसकेको छ।
त्यो परिस्थिति देख्नुभयो तपाईँले,
अभियसली आउँछ, हेर्नुहोस् सधैँ यसरी दुई दल नत्र दुई दल मिलेर एउटा के उहाँहरूले सात बुँदे समझदारी के गर्नुभएको, के भनेर गर्नुभएको, संविधान मुख्य संविधान संशोधन गर्ने सुशासन देख्यो नि, भ्रष्टाचारलाई क्याबिनेट राखेर निर्णय गराउने दुई गठबन्धनको सुशासन देख्यो, संविधान संशोधनको विषय खोइ एक वर्ष भइसक्यो सरकार।
त्यो अनुसार काम गरेर देखिन्न। भ्रष्टाचारकै काण्डमा, अडियो काण्डमा एउटा मन्त्री मुखिया।
उहाँ त आफैले आफ्नोलाई जोगाउँदा कतिले जोगाउने, यता नि जोगाउँ उता नि जोगाउँ, जोगाउँदा जोगाउँदा अब जोगाउने कतिले जोगाउने मात्रै उहाँ त्यसमै रुमलिनु भयो, एक वर्ष खेर फाल्नुभयो।
तर अब तपाईँले विश्वप्रकाशलाई त अब रिप्लाई दिनुभयो होइन, गोकुल बास्कोटाले पनि त तपाईँहरूलाई त हेर्नुहोस् त ठाडै जवाब दिनुभयो।
होइन, अहिले काङ्ग्रेस एमाले सबैभन्दा त्रसित रासोपासँग त्रसित भनेकै यी दुईटा दल छन् होइन। अब यिनीहरूलाई चाहिँ नि कसरी हुन्छ, अब हामी सिद्धिने लाग्यौँ भनेपछि अब यो के अरे निभ्न लागेको दियो झल्ल बल्छ भने जस्तो मात्र हो होइन। उहाँहरू निभ्दै हुनुहुन्छ, उहाँलाई खटपडी छ, नत्र त्यो एउटा राजनीतिक दलले राजनीतिक के काम गर्दाखेरि उहाँलाई किन अप्ठ्यारो हुनु पर्यो, उहाँलाई किन यस्तो कराउनु पर्यो, उहाँहरूलाई छैन अब हामी सिद्धिने लाग्यौँ भने हो, यो उहाँ निभ्न लागेको दियो हो।
अब तपाईँ गोकुल बास्कोटाकै जिल्लावासी पनि हो होइन, गोकुल बास्कोटालाई आगामी 84मा
हजुर, जिल्लावासी दली भएन। हजुर,
के देख्नुहुन्छ
कसको गोकुलजी?
गोकुल बास्कोटाको?
होइन, अब उहाँ त अब हाम्रो ठाउँको होइन, त्यस कारण उहाँको भित्र राजनीति आफ्नो जिल्लामा के गरिरहनु भएको छ थाहा छैन होइन, थाहा नभएको कुरालाई भन्नु हुँदैन। उहाँ पनि अब स्वच्छ मान्छे त होइन, 70 करोडको घुसकाण्डको आएको मान्छे हो, तर त्यही पनि जनताले निर्वाचित गरेर पठाउनु भयो।
करोड काण्ड बाहिर आयो
सायद उहाँले आफ्नो ठाउँमा केही गर्नु भएको थियो होला।
गरे, हेर्नुहोस् त,
राम्रो काम गर्ने त हेर्नु सबैलाई जिताउनुपर्छ। रासोपाले गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र जित्नुपर्छ भने अब पार्टीले होइन, अब देशले जित्नुपर्छ। देशमा हरेक राम्रा मान्छे हरेक आउनुपर्छ, अब देशले जित्नु पर्यो।
राम्रो गर्ने हरेक मान्छे आउन् भन्ने हो।
अब धेरैचोटि पार्टी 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 भन्ने हो, पार्टी होइन, पार्टीभन्दा माथि अब नेपालको झन्डा हो, राष्ट्र हो, राष्ट्र जसरी पनि बनाउनु छ। हेर्नुहोस् अब 10-15 वर्षमा देश बनाएन भने मैले अस्ति नै पनि एकचोटि हजुरसँग भनिरहेको छु, यो देशमा हरेक देश नागरिकको घरमा ताला लाग्नेवाला छन्, हरेक नेपालीहरू विदेशमा हुनेवाला छन्, हाम्रा युवावर्गहरू विदेशिनेवाला छन्। यसलाई जोगाउनु छ, यसलाई जोगाउनको लागि चाहिँ एकचोटि पार्टीभन्दा माथि देश भएर सबै राम्रा गर्ने शक्तिहरू चाहिँ एकजुट भएर एक भएर अगाडि बढ्नुपर्छ। म त राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भन्दैन, हाम्राभन्दा राम्रो अन्य दलमा पनि राम्रा मान्छे छन्, देशका लागि गर्ने जनताको लागि गर्ने मान्छे छन्, उहाँलाई पनि जिताउनुपर्छ। त्यस्तोलाई त हामी पनि सहयोग गर्न तयार छौँ।
देश त जसले बनाइदिए पनि भयो नि होइन।
अभियसली अब सब मिलेर देश बनाउनु पर्यो। अब यो काङ्ग्रेस बनाउने, एमाले बनाउने, रासोपा बनाउने मात्र भनेर हुँदैन, अब देश बनाउनु पर्यो, त्यसको लागि एकजुट हुनु पर्यो। एकजुट कस्ता हुने भने राम्रा मान्छेहरू एकजुट हुनु पर्यो। भ्रष्टलाई अब 84 पछि त कोच्ने हो, हेर्नुहोस् भ्रष्टलाई अब जो भ्रष्ट छ, अब 46 सालपछिको सम्पूर्ण फाइलहरू अब तपाईँको 84 पछि यदि रासोपाको सरकार बन्यो, एकल बहुमत सहितको सरकार बन्यो, यी त सब छानबिन हुन्छन् हजुर।
यो मेरो यो आफ्नो यो नाताको भन्नु भएन, सिधै सिधै
सबको हरेक कर्मचारी, भोलि मेरो सबै जान्छ, भोलि मेरो बाबा पनि कुनै सरकारी कर्म ठाउँमा हुनुहुन्छ, कुनै पदमा पुग्नु भएको छैन, उहाँको पनि छानबिन गर्ने हो।
47 यताका सबै जान्छन् जेल,
त्यसको छानबिन गरेर मैले म पनि गर्छु हाम्रो ठाउँबाट, एकदम तयार, एकदम तयार।
त्यसको लागि तयार रोशन थापा तयार त्यसका लागि।
आफ्नो परिवारका नाता गोता कोही अनुहार हेरिँदैन। अब भ्रष्ट हुन् कि होइनन् भन्ने कुरा छानबिन गरिन्छ। यिनीहरूलाई त एकचोटि छान्नै पर्ने छ हेर्नुहोस्, नत्र देश बन्नेवाला छैन। यिनीहरूलाई कोच्ने हो। अब केही भएन भने जुन अब केपी शर्मा हाम्रो प्रधानमन्त्रीज्यूले भ्यू टावर पनि बनाउनु भएको छ, त्यसलाई जेलमा परिणत गरेर भए पनि उहाँलाई अग्लो टावरबाट हामीले देश बनाउने हो, उहाँलाई अग्लो टावरमा रहेर थुनेर राख्ने हो।
झापाको त्यही टावरमा केपी ओली बस्छन्,
त्यही टावरलाई अब ठाउँ पुगेन भने त्यसलाई अब जेलमा परिणत गरेर भए पनि उहाँहरूलाई भिआइपी ट्रिटमेन्ट, राजकीय कैदी बनाएर उहाँलाई त्यहाँ राख्ने हो।
केपी ओली त्यही टावरमा बस्छन्।
यदि उहाँहरू दोषी हुनुहुन्छ है भने फेरि म आरोप लाउन चाहन्नु, त्यो छानबिन हुन्छ, छानबिनको क्रममा देखेला।
गिरिबन्धुको ठुलो आरोप छ नि केपी ओलीमाथि।
गिरिबन्दीको कुरा होइन, आरोप त हो, अब त्यो त पुष्टि गर्ने अरू त धेरै हेर्नु पर्यो। अब म त्यो भित्र अब त्यो थाहा पनि छैन, भने सुने भरमा बोल्न पनि हुँदैन होइन, तर त्यो छानबिन हुन्छ, हरेक केसको छानबिन हुन्छ। दोषी देखियो भने जोसुको होस् एबिसिडी नभनिकन कारवाही गरिन्छ। त्यो राष्ट्र, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ।